हेलो एभ्रिवान, आज पूर्णिमाको दिन, दसैँको अन्तिम दिन, बिहान बाँकी बकौता जिजु जिजुमाहरूको टिका लगाइयो। अब म बिस्तारै सहस्त्रधारा गएर आज पुरा हाम्रो गाउँको भिडियो खिच्नेवाला छु। सहस्त्रधाराको स्टप यहाँ छ। यी दुईवटा घर बनेको छ, दोकान छ, दुईवटा दोकान छ। म दुखु खोलाको मोटरबाट पुल तरेर पारी गएर बालोटीबाट पुल, मान्छे हिँड्ने पुलबाट यता सहस्त्रधारातिर छिर्दैछु। दरबाङ साइडबाट सहस्त्रधारा छिर्दैछु। माथि मागेश मालिकाको ढोरीमा बादल लागेको छ। ए साधन यसरी चलिरहेको छ यहाँ। उता ट्याक्सी आयो, बाइक जाँदैछ। यो पुल हो, दुखु खोलाको पुल। यो बाटो नहिँडेको साथीहरूले हेर्नुहोस्, जो यो बाटो हिँड्नुभएको थियो, जो सहस्त्रधारा जान चिन्नुहुन्छ त्यहाँ तपाईँहरूलाई चाहिँ यो ठाउँको याद आउँछ होला। दुखु खोला भन्ने सुन्नु होला। ऊ ट्याक्सी आइरहेछ, पानी यहाँ हिलो। इस यहाँबाट सिधा माथि मालिका। यो पुल दुखु खोला। कति खाल्टो भएछ दुखु खोला अहिले पहिलाभन्दा। म्याग्दी उहाँ तल। यहाँ हामीले जरुवाको मूल थियो यहाँ पहिला। हो यहाँ माथि, त्यसो तल हामीले ताल बनाएर पौडी खेल्थ्यौँ। अहिले जरुवाको मूल पनि छैन। दुखु खोलाले खारेर यति तल पुगेछ खोला। ल, परिवर्तन छ है संसार। यो म जुन दिशातिर गइरहेको छु यो दरबाङ जाने बाटो हो, मोटो बाटो। सहस्त्रधारा कुनै जमानामा आइकनिक प्लेस हो। मालिका युवा क्लब नाम चलेको क्लब हो यहाँ म्याग्दीको। अहिले चाहिँ सब सुनसान छ जस्तो लाग्छ मलाई। पुल पुरानो झोलुङ्गे पुल, सस्पेन्सन ब्रिज अहिले यस्तो भइसकेछ, जीर्णोद्धार अवस्थामा पुगेको छ। यो बाटो लाखौँ करोडौँ बटुवाहरूले यो बाटो, यो पुल क्रस गरेको हो। ए उता नयाँ मोटरबाट पुल त्यहाँ, यो देख्यो भने तपाईँलाई याद आउँछ होला। यहाँ जो जो सहस्त्रधारा यता बस्नु भएको थियो त्यहाँ नयाँ पुल हालेको रहेछ, झलुङ्गे पुल। यसरी गएपछि यो पुल तरेर गएपछि यतातिर गयो भने दरबाङ। पहिला त्यहाँ बाटो थियो, अहिले बाटो सब पुरै त्यहाँ क्रसर उद्योग राखेको रहेछ। उता मोटरो बाटो। ए हामी यो बाटो यति हिँड्थ्यौँ, यति हिँड्थ्यौँ, सद्य हुँदा हुँदा पनि हिँड्थ्यौँ, रक्सी खाएको बेला पनि हिँड्थ्यौँ। कहिले बालौटे, कहिले रातढुङ्गा, कहिले दरबाङ, कहिले सहस्त्रधारा गरेर हिँड्थ्यौँ। ए अहिले मान्छेहरूले अब अवचलन गरेपछि यस्तो झाडी पलाउँदो रहेछ। सहस्रधारामा धेरै आदरणीय व्यक्तित्वहरू बस्नुहुन्थ्यो पहिला कुनै जमानामा। यो छेउको घर पनि चिन्नु होला तपाईँहरूले, जसले सहस्रधारा थाहा छ। यो घर, ए यो डक्टर होमे डक्टरको घर भन्थे। यहाँ मेडिकल थियो पहिला हैन यो घर। त्यसपछिको घर, यो घर कसको थियो भनेर थाहा पाउन मैले बिर्सेँ यो घर कसको थियो। नमस्कार नमस्कार नमस्कार। यो घर कसको थियो? यो चाहिँ कुमारको घर हो, मेरो आदरणीय मित्र कुमार। हामी ताइवान पनि सँगै गएका थियौँ, सँगै फर्केर आएका थियौँ। र अहिले चाबी लगाएर राखेको छ। यो घर चाहिँ जितेन्द्र अङ्कलको घर जस्तो लाग्छ, खगेन्द्रको घर, खगेन्द्र तिन भाइ, यो घर पनि उनीहरूको घर जस्तो लाग्छ पहिला। सुनसान छ, अचम्मै लाग्छ। यो मन्दिर मालिकाको थान भन्छन् होइन। अहिले त्यति मान्छेहरूले यहाँको भक्तजनहरूले त्यति प्रयोग गरेको जस्तो लाग्दैन। यो रोड, यो बाटो यति सफा हुन्थ्यो पहिला, यहाँ मान्छे हिँडेको हिँडे हिँडे। यो बटुवाहरू, यो चाहिँ हाम्रो रोशन सोल्टीको घर हो, राजाको चन्द्रमोहन शेरचनको घर। यो घर पाउने, यो घर फेरि हाम्रो भरतजीको घर हो र मित्र। यहाँ धारा थियो, यो धारा पनि यस्तो भएछ अहिले। यो किचन यस्तै छ, रोशन सरको किचन। यहाँ एउटा बेलाउतीको बुट्टा थियो, त्यो छैन। यो फुलबारी थियो पहिला। ल हेर, यो बाटो यस्तो झारै झार पलाएछ। यो घर, यो लेफ्ट ह्यान्ड साइडको घर चाहिँ पहिला च्याङच्याङ्गे भन्थे, उनको घर थियो। यहाँ एउटा ठुलो घर थियो लामो, दुर्गा दत्त र अनि गणेश शेरचनको घर। त्यो घर चाहिँ अहिले भत्काएर यस्तो बनिएछ। ठुलो आँगन थियो यहाँ, छैन अहिले। यो अहिले यहाँ बलप्रसादको घर बनेको छ। यहाँ आँपको बुट्टा थियो, त्यो पनि छैन। सशस्त्र धारा थियो, यो पनि छैन रहेछ, धारा पनि छैन यो घर। नमस्कार मामा, नमस्कार। चिन्नुभयो मलाई?
चिन्छु किन नचिन्नु?
ध्रुव हो म, सेराको ध्रुव।
चिन्नु भयो?
ओ माइला।
हामीलाई त ठिक छ, त्यो ऊ के मान्छेले के गरेर दिन्छ?
पेन ल्याऊ त।
अब हामी न पढौँ लेखौँ न के गरौँ, कहाँको पेन दिउँ हामीले अहिले?
डिले कहाँ छ नि मामा?
हजुर, डिले उहाँ क्रोएसिया।
डिले क्रोएसिया धेरै भएन गएको।
भएको छैन, पहिला यता डिले।
ल कहाँ गएर आएको? माइला मसँग जान्छ। यो चाहिँ हाम्रो नरेको, ए कसको घर? डिलेको छ, डिलेको घर। यहाँ कसलाई खलेपाता भन्ने थियो। श्रीराम यो घर भएको ठाउँमा आँपको बुट्टा थियो, चौतारा थियो, यी कुलो तल थियो।
अब दाइलाई गर्न किन पऱ्यो नि त भाइ? त्यो मान्छे त्यहाँ भनेका।
यो घर चाहिँ पहिला विनोद विश्वको घर हो। यो घर कसको माइला?
कुन सुब्दार?
यो सुबेदार यो पछि बनेको घर हो। यो चाहिँ हाम्रो झ्याले साहुको घर, शिवको घर हो यो, होइन? झ्याले साहु चाहिँ झिँगोबाट आएको भएर झ्याले साहु भनेको होला। यो बान्ना, यो बाटो यहाँ यता माघे सङ्क्रान्ति मेला लाग्थ्यो पहिला, होइन त माइला? यसो होइन, यो बाटोमा यहाँ को को भलिबल खेल्नुभयो, बास्केटबल खेल्नुभयो, तरुणीहरूसँग यहाँ डुल्नुभयो होला तपाईँहरू, होइन? यो धान खेत पुरा मेला लाग्ने धान हो खेत। यो बाटो यस्तो बिजोग भएछ कि अहिले तल स्कुल, क्लब, फुटबल ग्राउन्ड बनेको छ। पहिला हामी खेल्ने बेलामा यस्तो केही साधनहरू थिएन, जग्गा पाइन्थेन। अहिले जग्गा बनाइदिएछ, मान्छेहरू केटाकेटीहरू खेल्दैनन् अहिले, त्यस्तो छ उल्टो। यो उकालै यहाँबाट उता गयो भने रणमाङ नयाँ बजार गरेर आजको भिडियो यहाँ आएर समाप्त हुन्छ भने यो चाहिँ अहिलेको यो स्कुल होइन मैले पहिला, अहिले बन्द भयो होइन?
बन्द।
खास किन बन्द भयो?
खास यहाँ पढ्ने विद्यार्थी नभएर।
यस्तो राम्रो धान खेत, यस्तो राम्रो धान खेतलाई मासेर यस्तो बनाएर अहिले फेरि विद्यार्थी नभएर यो बन्द भयो भन्छ।
हो स्कुल तल।
यत्रो ग्राउन्ड बनाइदिएछ, खेल्ने कोही छैन, झार पलास। यस्तो राम्रो धान फल्ने ठाउँ हो यो, यति राम्रो धान फल्ने यहाँबाट सहश्रधारा यसरी ठ्याक्क देखिन्थ्यो। यो उकालोबाट माथि गयो भने सुहाउँथ्यो।